हेलो साथीहरू, नमस्कार। आज चाहिँ म खोर्सानीको बगैँचा देखाउन लागिरहेको छु। यो चाहिँ मुलघरे जेठा र जेठीको पौरख। यति धेरै यसपालि खोर्सानी लाउनु भएको रहेछ, डल्ले खोर्सानी, एकदम अर्गानिक, यति मजाले भइसकेको रहेछ। सायद झन्डै 2 महिना पनि पुगेको रहेनछ। यसरी मजाले मेहनत गरेर लाउनु भएको रहेछ। मकै पनि बिचबिचमा, यो मकै चाहिँ आमाले मकै नलाउने हो भने म खोर्सानी रोप्नै दिन्न भन्नु भएर रोप्नु भएको रहेछ। यसरी ठाउँ ठाउँमा किराहरू टालिने ठाउँ पनि। यो चाहिँ सुन्तला फलिसकेको रहेछ, सानो सानो, अहिले बढ्ने क्रममै छ। एकदम मजाले फलेको रहेछ। यो खोर्सानीको बोट चाहिँ अलिक खानको लागि अलिक अगाडि नै रोप्नु भएको रहेछ। पुरानो खोर्सानीको बोट मजाले फलेको, खानको लागि खाँचो छैन अहिले। किरालाई ट्र्याप पनि थाप्नु भएको रहेछ यहाँ। हाम्रोतिर चाहिँ त्यो किराले अन्डा बनाइदिएर भित्रभित्रै कुहिने रोगले अलिक सताउँछ। यहाँनिर दुईटा सुँगुरहरू पनि पाल्नु भएको रहेछ, मजाले सुतिरहेछ दुईटा। यहाँ चाहिँ एउटा नयाँ खेती ओखरको एउटा रुख रहेछ, दाजुले लिएर रोप्नु भएको। यसपालि चाहिँ तर फलेछ है, पहिलोचोटि हो यो फलेको, करिब 5-6 ताना फलेको होला दाँते ओखर। यसपालि चाख्न पाइने भयो, कति मजाले फलेछ। यसरी अर्को गरामा खोर्सानी, यता चाहिँ अलिक सेप भएर कि किन हो अलिकति फस्टाएन रहेछ, तर जे होस् बिरुवा राम्रै छ। यस्तो मजाले हुर्किरहेको छ यसपालि खोर्सानी चाहिँ। कसलाई चाहिन्छ सम्पर्क गर्नुहोला, सुपथ मूल्यमा फलेपछि डेलिभरी हुनेछ। सुन्तलाको बिरुवाकै ठाउँमा फेरि खोर्सानीको खेती यति मजाले भइरहेको छ। मल्चिङ गरिवरी मल चाहिँ थोरै लाउनु भएको रहेनछ, माटो र मल बराबर जस्तै छ। यहाँ चाहिँ धेरै किराले सताउने भएको हुनाले यो किरालाई ट्र्याप यसरी टालिने रहेछ किराहरू, अनि मर्ने रहेछ। यो मकैहरू बिचबिचमा भएको हुनाले अझै धेरै सेप भएको जस्तो मलाई चाहिँ लाग्यो। सेप नभएदेखि अलिक यति बेला फलिसक्थ्यो होला जस्तो लाग्छ। मकै पनि ठुलो ठुलो भइसकेको छ। यहाँ चाहिँ मकै ढलेर खोर्सानीलाई पनि किचाइदिएछ। उठाउने कोसिस गर्दैछु, मजाले उठेन, आफै उठ्न दिनु पर्यो। यहाँदेखि यता चाहिँ झन् ठुलो गराहा छ। खोर्सानी एकदम व्यापक रूपमै खेती, तर दाम चाहिँ के कस्तो हुने हो यसपालि, धेरै रहेछ खेती। अब बजार पुर्याउन सकियो भने त राम्रै फाइदा हुन्छ होला, बजार लगिएन भने चाहिँ फेरि यत्रो खोर्सानी के गर्ने। यस्तो मजाको बिरुवा हेरौँ हेरौँ लाग्ने। हेर्नुहोस् त साथीहरू, आमामामामा, खेती किसानी गरेर पनि यस्तो राम्रो बिरुवाहरू भइदियो भने आफूलाई पनि गरौँ गरौँ लाग्ने, मनै लोभ्याउने। तिनवटा खेती एकैचोटि भइरहेछ, सुन्तला, मकै अनि खोर्सानी साथसाथमा। कुनै कुनै खोर्सानीहरू त फल्नु पनि थालिसकेछ हो, सानो सानो भइसकेछ, फुल्नु आँटेको। यो खोर्सानीको बिरुवा हेरेर चाहिँ अत्यन्तै मनै लोभ्याउने, क्या दामी, आहा, साह्रै गजबको। आमामा, मकै पनि त्यस्तै भइरहेछ, सुन्तलाको बिरुवा पनि, खोर्सानी त झन् गजबले आइरहेको छ। आमामामा, क्या दामी चिचिला लागिसकेको छ खोर्सानीको। ल है साथी, हेर्नुहोस् है, मुलघरे जेठा र जेठीको पौरख। यो चाहिँ रिमचिम गाउँ हो, भोजपुरको ट्याम्केमैयौँ गाउँपालिका 1 रिमचिम। यस्तो दामी खेती भइरहेछ यहाँ। माथिल्लो तालदेखि पनि यस्तो देखिने दामी।